सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र आज चाहिँ मैले हाम्रो इपिएस टपिक टेक्स्ट बुक च्याप्टर 20 मा रहेका सम्पूर्ण महत्त्वपूर्ण अहुईहरूलाई लिएर आइसकेको छु र म चाहिँ यो भिडियोमा यो सबै अहुईहरूलाई सल्मिङ गरेर तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। र अब चाहिँ कति पनि ढिला नगरी भिडियोतर्फै लागौँ। र सुरुमा छ मेदाल एप। अब यो मिनिङ यो मैले भन्ने बित्तिकै बुझिसक्नुभयो, मेदाल हादा भनेको डेलिभरी गर्नुहुन्छ अनि एप भनेपछि एप्लिकेसन है। मेदाल एप डेलिभरी एप अथवा डेलिभरी एप्लिकेसन। र यहाँ भनेको छ सुमाथु फोनुल स्मार्टफोनको थोङहे माध्यमबाट ओन हानुन उम्सिक चाहेको खाना, सेङफिलफुम दैनिक जीवनमा आवश्यक पर्ने सामान, याङफुम भनेको औषधि जन्य सामान, दुङ्गल आदिलाई ओन हानुन चाहेको छाङसोरो ठाउँतिर छुमुन हागो अर्डर गरेर फेदाल फादुल सुइन्नुन अर्डर गर्न सकिने मोबाइल भनेपछि मोबाइलै भयो। अनि एप्लिकेसन इम्निदा एप्लिकेसन हो भने हेर्नुहोस् है। अब डेलिभरी एपको काम के हो भन्दाखेरि स्मार्टफोनको माध्यमबाट चाहेको खाना, त्यस्तै दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू, सँगसँगै औषधि जन्य सामान आदि विभिन्न सामानहरू के आफूले चाहेको सामानतिर अर्डर गरेर डेलिभरी पाउन सकिने है। यो फान्नुन भनेको छ फेदाल फान्नुन भन्ने अर्थ लाग्छ। डेलिभरी पाउन सकिने मोबाइल एप्लिकेसन हो जसलाई हामीहरू फेदाल एप अर्थात् डेलिभरी एप भनेर भन्छौँ है। अब पहिला म यसलाई बुझाउँछु। अब उदाहरण दिँदाखेरि हाम्रो दराज भन्ने एप छ, अनि फुडमान्डु भन्ने छ, यो छ नि यिनीहरू एपहरू, यो नै डेलिभरी एप हो कि जसलाई चाहिँ हामीहरूले मोबाइलबाट चलाएर चाहेको चिजहरूलाई चाहिँ अर्डर गरेर पाउन सक्छौँ होइन। यो त्यस्तो गाह्रो छैन, बुझिसक्नुभयो होला। अब मिनिङहरूको कुरा गर्दा स्मार्टफोन स्मार्टफोन भइहाल्यो, अनि थोङहे भनेको छ नि माध्यमबाट है, स्मार्टफोन थोङहे स्मार्टफोनको माध्यमबाट, अनि वन हादा भनेको चाहनु, उम्सिक खाना, सेङफिलफुम दैनिक जीवनमा आवश्यक पर्ने सामान, याङफुम भनेको औषधि जन्य सामान अथवा औषधि भन्न सकियो, वन हादा फेरि आयो चाहनु, अनि छाङसो भनेको ठाउँ भयो, छुमुन हादा अर्डर गर्नु, अनि फेदाल फात्ता भनेको डेलिभरी पाउनु, त्यस्तै मोबाइल भनेको मोबाइल, अनि एप्लिकेसन भनेको एप्लिकेसन। यसको बारेमा पनि यहाँ तल अहुई सल्म्याङ छ, अहिले आउँछ र यो सँगसँगै यो बुझ्नुभयो होला भन्ने आशा छ। र अब अर्को अहुईको सल्म्याङतर्फ लागौँ। र यहाँ छ भनेको छ फुल्लगु है। फुल्लगु भनेको कस्तो भने ब्लग भन्छ नि, भ्लग होइन। भ्लग भन्यो भने भिडियोसँग रिलेटेड भ्लग भयो, ब्लग अथवा ब्लगै भन्न सकियो है। यो ब्लग र भ्लग भनेको दुई थरी हुन्छ के। एउटा भ्लग भन्यो भने चाहिँ हामीले बोलेर बनाउने हुन्छ नि, ब्लग भनेको चाहिँ कस्तो भने यो वेबसाइटहरूमा आउने हुन्छ नि, त्यसलाई चाहिँ हामीहरूले के भन्छौँ, ब्लग भनेर भन्छौँ है। यो दुई थरी हो, ब्लग र भ्लग। यहाँ चाहिँ त्यो वेबसाइटमा आउने कुरालाई भन्न खोजेको छ। खेनी इल्गी व्यक्तिले मौसम, खिसा, शब्द, उइगन दुङ्गुल विचार, धारणा आदिलाई अनलाइन खोङ्गाने अनलाइनको ठाउँमा छायुरोपके स्वतन्त्र गरी खिरो खागो रेकर्ड गरेर खोङ्यु हानुन सार्वजनिक गर्ने वेबसाइट इम्निदा वेबसाइट हो भने हेर्नुहोस् है। अब यो ब्लग कसोले लेख्छ भने kantipur.com भनेर आउँछ, अनि onlinekhabar.com भनेर त्यहाँ ब्लग लेखेको हुन्छ नि, त्यो ब्लग हो के। अब त्यहाँ चाहिँ विभिन्न मान्छेहरूले चाहिँ मौसमको बारेमा लेख्न सक्ने भयो, विभिन्न शब्दहरू होइन, विचार धारणालाई चाहिँ अनलाइनको माध्यमबाट हामीले पढ्छौँ नि, हो तिनीहरू चाहिँ रेकर्ड गरेर भन्न खोजेको, त्यहाँ टाइपिङ गरेर लेखेर सार्वजनिक गरेको वेबसाइट नै हुन्छ जुन, त्यसलाई हामीले ब्लग भनेर भन्छौँ। यसमा पनि त्यस्तो गाह्रो छैन। इल्गी भनेको छ मौसम, अनि यो इल्गी एबो आन्ने भन्यो भने चाहिँ मौसम सम्बन्धी जानकारी भन्ने हुन्छ। यो मिनिङ याद गर्नु होला। इल्गी एबो आन्ने के रहेछ पहिला पढेर सुनाउँछु। व्यक्तिले मौसम, शब्द, विचार, धारणा आदिलाई अनलाइनको ठाउँमा स्वतन्त्र गरी रेकर्ड गरेर सार्वजनिक गर्ने वेबसाइट जसलाई ब्लग भनेर भन्छौँ। मिनिङ मैले भन्दै थिएँ, इल्गी भनेको मौसम भयो, अनि इल्गी एबो आन्ने भन्यो भने मौसम सम्बन्धी जानकारी है। अनि खिसा भनेको छ यहाँ शब्दको कुरा गर्न खोजे, उइगन भनेको विचार अथवा धारणा होइन, मान्छेमा भएको विचार अथवा धारणा उइगन भयो। त्यस्तै अनलाइन भनेको अनलाइन, खोङ्गान ठाउँ, अनि छायुरोप्ता भनेको स्वतन्त्र हुनु, फ्रिडम के स्वतन्त्र हुनु भन्ने हुन्छ, स्वतन्त्र गरी भन्यो यहाँ। अनि खिरो खादा भनेको रेकर्ड गर्नु है, रेकर्ड गर्नु। अनि खोङ्यु हात, यो खोङ्यु हानुन भनेको चाहिँ खोङ्यु हादा भनेको सार्वजनिक गर्नु के, सार्वजनिक रूपमै सम्प्रेषण गर्नु भन्दा सार्वजनिक हुनु है, सार्वजनिक गर्ने भन्यो। वेबसाइट थियो भनेको त वेबसाइट भयो, यो पनि त्यस्तो गाह्रो छैन। र हामी चाहिँ अब अर्को अहुईमा जाउँ। यहाँ भनेको छ इमोथिकोन भनेको छ। इमोथिकोन भनेको के हो? इमोजी, जुन हामीहरूले चाहिँ म्यासेन्जरमा कुरा गर्दा युज गर्छौँ, हाँसेको रोएको होइन, वा भनेको वाला स्याड भयो, एङ्ग्री भयो, त्यो सिम्बलहरू हुन्छ नि देखाउने सङ्केतहरू, त्यसलाई हामीहरूले इमोथिकोन भनेर भन्छौँ, अर्थात् इमोजी। र यहाँ के भनेको छ भने छेथिङ च्याटिङ, इमेल थोङ्गेसय इमेल आदिमा मुन्जा एसएमएस, खिहो चिन्ह, सुच्चा भनेको अङ्क सङ्ख्या दुङ्गल आदिलाई छुवाफेस समायोजन गरेर अलगुल फ्योजङ अनुहारको भाव, त्यस्तै खामजङ अनुभूतिको साङथे भनेको छ। खामजङ साङथे तोनुन अनुभूतिको अवस्था, साथै अत्तन सामुल दुङ्गुल भनेको साथै कुनै वस्तु आदिलाई नाथानेन गसुल मारहान्दा जनाउने कुरालाई भनिन्छ भन्यो। इमोजी भनेको के हो? च्याटिङ, इमेल आदिमा चाहिँ हामीहरूले प्रयोग गर्छौँ, जसमा चाहिँ त्यसभित्र त्यो प्रयोग गरिने कुराभित्र के हुन्छ, एसएमएस पनि हुन्छ, एसएमएसको अर्थ पनि हुन्छ, चिन्ह पनि हुन्छ, अङ्क आदिलाई समायोजन गरेर बनाइएको हुन्छ नि, जुन चाहिँ अनुहारको भाव अनुभूति देखाएको हुन्छ। वाह भन्यो भने वाह गरेको हुन्छ, आँखा ठुला गरेर, रोएको छ भने आँसु झरेको हुन्छ, त्यसमा सबै भाव अनुभूतिहरूलाई चाहिँ एकै ठाउँमा गरेर बनाइएको त्यो वस्तु हुन्छ जसलाई हामीहरू इमोथिकन अथवा इमोजी भनेर भन्छौँ। बुझ्नुभयो होला। छेथिङ भनेको च्याटिङ, मिनिङ सम्झिनुहोस्। इमेल भनेको इमेल भयो, मुन्जा एसएमएस, अनि खिहो भन्यो भने चिन्ह, सुच्चा भनेको अङ्क, अनि छुवाफादा भनेको समायोजन गर्नु, अनि अलगुल फ्योजङ भनेको अनुहारको भाव भन्ने हुन्छ, खामजङ अनुभूति तपाईँहरूलाई थाहा नै छ, अनि साङथे अवस्था भयो। अरू त त्यस्तो छैन है, त्यस्तो मिनिङ छैन, राम्रोसँग पढ्नु होला। र अब हामीहरू चाहिँ ढिला नगरी अर्को अहोइको सल्मेङतर्फ लागौँ। र अघि मैले भनेको थिएँ यो आयो वेबसाइट थु। वेबसाइट थु भनेको वेबसाइट। अब के रहेछ त यो भन्दा इन्टरनेट एस इन्टरनेटमा हानाए डोमेन एउटा डोमेनको इरुमुरो नामको रूपमा छपकुन हाल्सु इन्नन पहुँच हुन सक्ने गरी यर वेब पेजी वा विभिन्न वेब पेज र है कन्टेन्ट्सए सामग्रीको मुगुमिम्निदा बाँधाइ हो भने वेबसाइट भन्ने बित्तिकै के रहेछ, इन्टरनेटमा एउटा डोमेनको नामको रूपमा पहुँच हुन सक्ने गरी विभिन्न वेब पेज र सामग्रीको बाँधाइ। अब त्यो वेबसाइटभित्र के के हुन्छ, विभिन्न प्रकारका पेजहरू हुन्छन् होइन, कुनै समाचारसँग सम्बन्धित पेज हुन्छन्, समाचारमा पनि खेलकुदसँग योसँग योसँग भनेर वेबसाइट बनाएको हुन्छ नि, त्यसलाई चाहिँ के भन्दो रहेछ, जुनभित्र चाहिँ डोमेन हुन्छ। यो डोमेन भनेको थोमेन भनेको छ, यो इङ्ग्लिस आयातित शब्द डोमेन हो। अब यो यति बुझ्नुहोस्, खासै यसको बारेमा धेरै बुझ्नु पनि पर्दैन। अब त्यो वेबसाइट भन्ने बित्तिकै त्यहाँ चाहिँ विभिन्न प्रकारका वेब पेज र सामग्रीहरू हुन्छ जसलाई एकै ठाउँमा बाँधाइ भन्यो नि, मुगुम भनेको छ नि, एकै ठाउँमा बाँधेको हुन्छ भनेको एकै ठाउँमा संलग्न हुन्छन् भन्न खोजेको, त्यस्तो गाह्रो छैन। र अब हामीहरू चाहिँ अर्को खमसेक भन्ने अहुइमा जाउँ। खमसेक अथवा थामसेक यो दुइटै एउटै, सर्च गर्नु के खोजी गर्नु भन्छ नि, खमसेक र थामसेक भनेको एउटै हुन्छ। यो फिसत हानामलमा आउन सक्छ, यसलाई पनि याद गर्नु होला। र यहाँ के भनेको छ भने छेगिना कम्प्युटर सोकेछ किताब अथवा कम्प्युटरभित्र ओन हानुन चाहेको छारेरुल भनेको डाटालाई छाजानेनुन खोजी निकाल्ने गसोलिम्निदा भनेको कुरा हो भने सजिलो हेर्नुहोस्। यो खमसेक सर्च भनेको डिक्सनेरीमा सर्च गरियो भने पनि आफूले हेरेर सर्च गरियो अथवा इन्टरनेटमा सर्च गरियो होइन। अब किताबमै हेर्नुहोस् न, किताब अथवा कम्प्युटरभित्र चाहेको डाटालाई खोजी निकाल्ने कुरा जसलाई हामीहरू सर्च गर्नु खोज्नु भन्छौँ। खोज्नु नै त्यही हो नि त नर्मल्ली, किताब अथवा कम्प्युटर। चेक भनेको किताब, कम्प्युटर भनेको कम्प्युटर, सोकेस भनेको छ भित्र भन्न खोजेको, अनि वान हादा अघि पनि आयो चाहेको अथवा चाहनु, छार्यो भनेको डाटा है, त्यहाँभित्र भएको सामग्री डाटा, अनि छाजा नेदा भनेको खोजी निकाल्नु भन्ने हुन्छ, खोजी निकाल्ने गस इम्निदा कुरा हो भने यो पनि त्यस्तो गाह्रो छैन। तर यो खमसेक र थामसेक एउटै हो, यो चाहिँ नबिर्सिनु होला। र अब हामीहरू चाहिँ अर्को सल्मेङमा लागौँ। र यहाँ छ इन्टरनेट क्याफे, इन्टरनेट क्याफे। यो मैले अगाडि कुन चाहिँ टपिकमा पनि मिसाएको थिएँ, यो आएको थियो, सम्झिनु भएको छ कि छैन, र यसलाई सुरु गर्न चाहेँ। इन्टरनेटमा छप्सो खागो जडान गरेर कम्प्युटरलाई साङ हाल्सु हिँड्नु प्रयोग गर्न सकिने खङ्गानिम्निदा ठाउँ हो भने एकदम सजिलो छ। इन्टरनेटमा जडान गरेर कम्प्युटरलाई प्रयोग गर्न सकिने ठाउँ इन्टरनेट क्याफे। अब साइबर क्याफे भन्दा पनि भन्न सकिन्छ, तर यो इन्टरनेट क्याफे नै भनेर सम्झिनुहोस्। अब इन्टरनेटमा जडान गरेर के कम्प्युटरमा इन्टरनेट जोड्यो अनि त्यसलाई त्यहीँ बसेर प्रयोग गर्न सकिने ठाउँ जसलाई हामीहरू इन्टरनेट क्याफे भनेर भन्छौँ। र इन्टरनेट भनेको इन्टरनेट भयो, अनि छप्सो कादा भनेको जडान गर्नु, अनि कम्प्युटर भइहाल्यो, सायाङ आधा प्रयोग गर्नु, खोङ्गान भनेको ठाउँ। यो पनि त्यस्तो गाह्रो छैन, बुझ्नुभयो होला। र अब हामीहरू चाहिँ अर्को अहुइको सल्मेङमा लाग्यो। यो पनि मैले तपाईँहरूलाई यो भिडियो बनाइसकेको हो है, पहिला नै बनाइसकेको हो।
सरी SONS भनेको छ है, मैले बिर्सेछु, SONS भनेको छ। यो भनेको के हुन्छ? SNS है, जसको फुल फर्म हुन्छ सोसल नेटवर्क सर्भिस। अब यसलाई नेपालीमा भन्दा के भयो? सामाजिक सञ्जाल सेवा हैन। सोसल भनेको सामाजिक, नेटवर्क भनेको नेटवर्क सञ्जाल भयो, अनि सर्भिस भनेको सेवा भयो है। SNS भने SONS भनेको SNS भन्न खोजेको फुल फर्म पनि बुझ्नुभयो। अब यहाँ के छ यसलाई पढौँ। इन्टरनेट इना इन्टरनेट अथवा मोबाइलको थोङ्हे माध्यमबाट सारामदुलकिरी मानिसहरूको बीचको ख्वानगेरुल सम्बन्धलाई ह्यङसङ हागो विस्तार अथवा निर्माण गरेर, ह्यङसङ हादा विस्तार अथवा निर्माण गर्नु, मिनिङ याद गर्नुहोस्, विस्तार गरेर छङ्बो भनेको सूचना जानकारी, उइगन विचार र अर्को के छ ख्वानसिम सारुल चासोको विषयलाई चाहिँ सरो एक आपसमा खोङ्यु हाल्सुइदोरुक एक आपसमा सार्वजनिक गर्न सकिने गरी मानधुन बनाइएको अनलाइन सर्भिस रुलमा हाम्निदा अनलाइन सेवालाई भनिन्छ भनेर। उदाहरणमा फोगी फेसबुक, फेसबुक भनेको फेसबुक, इन्स्टाग्राम, इन्स्टाग्राम भन्यो इन्स्टाग्राम, अनि टिकटक भनेको टिकटक है। बुझ्नुभयो? म एकचोटि सर भन्छु, इन्टरनेट अथवा मोबाइलको माध्यमबाट मानिसहरूको बीच सम्बन्ध विस्तार गर्ने, निर्माण गर्ने, त्यो सँगसँगै सबैका जानकारी, विचार, चासोको विषयहरूलाई चाहिँ एक आपसमा सार्वजनिक गर्ने, सेयर गर्ने गरी बनाइएको अनलाइन सेवा हो, जसलाई हामीहरू फेसबुक, इन्स्टाग्राम, टिकटक पनि भन्छौँ होइन। यो सेवाहरू एसएनएसभित्र के के पर्छन्? फेसबुक, इन्स्टाग्राम, वाट्सएप भयो, सबै भयो कि सूचना प्रवाह गर्ने। सोसल नेटवर्क आफै नामैमा छ, सामाजिक नेटवर्क होइन, सामाजिक सञ्जाल सेवा भनेको छ, बुझिहाल्नु भयो होला। म एकचोटि सर भन्छु, इन्टरनेट अथवा मोबाइलको माध्यमबाट मानिसहरूको बीच सम्बन्ध विस्तार गर्ने, निर्माण गर्ने अनि जानकारी, विचार, चासोको विषयलाई एक आपसमा सार्वजनिक गर्न सक्ने गरी बनाइएको अनलाइन सेवा, जसलाई हामीहरू एसओएनएस के अथवा एसएनएस सोसल नेटवर्क सर्भिस भनेर भन्छौँ। मिनिङको कुरा गर्दा एसएनएस एसओएनएसओ यो सम्झिनु, सोसल नेटवर्क सर्भिस सामाजिक सञ्जाल सेवा। अनि इन्टरनेट भनेको इन्टरनेट, मोबाइल भनेको मोबाइल, थोङ्हे माध्यम, अनि सारामदुल भनेको मानिसहरू, अब किरी लागेपछि को बिच भन्ने हुन्छ नि, किरी भनेको बिचसँग भन्ने अर्थ लाग्छ, सारामदुल किरी मानिसहरूसँग अथवा मानिसहरूको बिच, ख्वानगे सम्बन्ध। अनि ह्याङसङ हादा भनेको विस्तार गर्नु, निर्माण गर्नु, ह्याङसङ हादा विस्तार गर्नु, निर्माण गर्नु, छङ्बो जानकारी सूचना भयो, उइगन भनेको विचार, अनि ख्वानसिम भनेको चासो, ख्वानसिम सा भनेपछि चासोको विषय भन्न सक्यौँ। सरो एक आपस, खोङ यु हाल, खोङ यु हादा भनेको सार्वजनिक गर्नु, अघि पनि आएको थियो। अनि अनलाइन भनेको अनलाइन भइहाल्यो, सर्भिस सेवा त्यस्तो गाह्रो छैन। अनि फेसबुक भनेको फेसबुक, अनि इन्स्टाग्राम भनेको इन्स्टाग्राम, टिकटक भनेको टिकटक है, यो पनि गाह्रो छैन। सर हेर्नुहोस्, सर पढ्नुहोस्, मिनिङ सम्झनुहोस्, एकदम सजिलो छ। र आजको लागि अन्तिम अहुइमा छ एप्लिकेसन। अघि नै भनेको, अघि पनि आएको थिएँ, एप्लिकेसन भनेको एप्लिकेसन, एप है, मोबाइल एपहरू जुन हुन्छ त्यसलाई एप्लिकेसन भन्छ। एप्लिकेसन, एप्लिकेसन बुझ्नुभयो होला नि हैन, बुझ्नुभयो। र के भनेको छ, छुरो भनेको प्राय स्मार्टफोन इना मोबाइल फोन अथवा स्मार्टफोन अथवा कम्प्युटर यस कम्प्युटरमा थुक्चङ विशेष छागपुल भनेको कामलाई सुयङ हागी उइहान सञ्चालन गर्नको लागि बनाइएको भन्न मान्दुन पनि भन्न सकियो। अब प्रोग्रामुल भनेको प्रोग्रामलाई खारिखिमनिदा भनेको जनाउँछ। हेर्नुहोस् त, अब एप्लिकेसनको काम के हो? मोबाइल अथवा कम्प्युटरमा हुन्छ, जहाँ चाहिँ विशेष कामका लागि सञ्चालन गरिन्छ। फेसबुक, एसएनएस भयो, सोसल मिडिया, अब समाचार बाँड्नको लागि, कुराकानी गर्नको लागि गरिन्छ। अनि डेलिभरीहरू एपहरू होइन, अहिलेको फेदाल एपहरू थियो नि, त्यो भनेको दराज भयो। यस्ता यस्ता एप्लिकेसनहरू खाना अर्डर गर्न, विभिन्न कामहरू गर्नको लागि के विशेष काम गर्नको लागि सञ्चालन गर्ने नै त्यो प्रोग्राम हुन्छ जुन, त्यसलाई चाहिँ एप्लिकेसन भनेर भन्छौँ। छुरो भनेको प्राय स्मार्टफोन भयो, कम्प्युटर भनेको कम्प्युटर, थुक्चङ भनेको विशेष छागप काम, सुहेङ हादा सञ्चालन गर्नु, अनि प्रोग्राम भनेको प्रोग्राम भयो, अनि खारी किम्निदा भनेको छ अब खारी खिदा जनाउनु भन्ने अर्थ लाग्यो है। मिनिङ एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन, सबै राम्रोसँग बुझ्नुभयो होला। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य अहुई सलमेङ chapter wise meaning, chapter wise छङ्गोमुनवा अनि विभिन्न ग्रामर लगायत इपिएस र एचआरडी कोरियासँग सम्बन्धित अन्य सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।